एकवक्त्रः शिवः साक्षात् ब्रह्महत्यां व्यपोहति। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई रूद्राक्ष सक्कली र नक्कली कसरी छुट्याउने अनि एक मुखे रूद्राक्षको के महत्व र विशेषता छ त्यो विषयमा बताउने छु।
अहिलेसम्म तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया पुरा भिडियो हेरी लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला, किनकि तपाईहरूले लाइक, सेयर र सब्स्क्राइब गर्दा हामीलाई उत्साह एवं ऊर्जा मिल्दछ।
सर्वप्रथम म तपाईहरूलाई रुद्राक्षको सक्कली र नक्कली छुट्याउने उपाय बताउँदछु। रुद्राक्षमा निकेल, फलाम, कोबाल्ट, म्याग्निज, फस्फोरस, पोटासियम जस्ता धेरै तत्त्वहरूको कारणले गर्दा रुद्राक्षको घनत्व अत्यधिक हुने कुरा वैज्ञानिकहरूले पुष्टि समेत गरिसकेका छन्। त्यसकारण सबैभन्दा पहिला तपाईहरूले भाँडोमा पानी राख्नुहोस्, त्यसपछि रुद्राक्षलाई राखिदिनुहोस्। यदि रूद्राक्ष पानीमा डुब्यो भने सम्झनुहोस् कि त्यो रूद्राक्ष सक्कली हो, डुबेन भने त्यो रूद्राक्ष नक्कली हो। कतिपयको मान्यता के छ भने दुईवटा तामाको सिक्काको बीचमा यदि रूद्राक्ष राखियो भने त्यसमा कम्पन उत्पन्न हुन्छ। यदि कम्पन उत्पन्न भयो भने त्यसलाई असली रूद्राक्ष भनिन्छ, नत्र भने त्यो नक्कली हो भन्ने कुरा जान्नु पर्दछ। वास्तवमा यो कम्पन इलेक्ट्रोम्याग्नेटिक गुणहरू र गतिशील ध्रुवीयताको कारणले हुने गर्दछ। जैविक वैज्ञानिकहरूले रुद्राक्षमा ब्याक्टेरिया, भाइरस एवं फङ्गस प्रतिरोधी गुणहरू पाइएको कुरा बताएका छन्। कसैले रुद्राक्षमा क्यान्सर प्रतिरोधी क्षमता पाइने आकलन पनि गरेका छन्। चीनमा गरिएको अनुसन्धानमा यिन याङ एनर्जीको बीच सन्तुलन कायम गर्न रूद्राक्ष सक्षम रहेको कुरा चीनका वैज्ञानिकहरूले बताएका छन्। रुद्राक्षको विषयमा तपाई हामीलाई धेरै कुरा थाहा भइसकेको छ। यहाँभन्दा अगाडिको भिडियोमा रुद्राक्षको परिचय, रुद्राक्षको उत्पत्ति, रुद्राक्षको धार्मिक महत्व, रुद्राक्षको वैज्ञानिक महत्व, रुद्राक्षको आयुर्वेदिक महत्वको विषयमा मैले तपाईहरूलाई बताइसकेको छु। आउनुहोस् अब एक मुखे रूद्राक्षको महत्व र फाइदाको विषयमा चर्चा गरौँ। शास्त्रमा एक मुखे रूद्राक्षको महत्व बताउँदै भनिएको छ, एकवक्त्रः शिवः साक्षात् भुक्ति मुक्ति फलप्रदः तस्य दर्शन मात्रेण ब्रह्महत्यां व्यपोहति। अर्थात् एक मुखे रूद्राक्ष साक्षात् भगवान शिव स्वरूप नै हुनुहुन्छ। यसको तात्पर्य के भयो भने कुनै पनि वस्तु, प्रतिमा आदिलाई कसैले शिवको प्रतीक मानेर पूजा गर्दा भगवान शङ्करलाई नै पूजा गरेको ठहर्दछ भने ठिक त्यसै गरी एक मुखे रुद्राक्षलाई यदि कसैले पूजा गर्दछ भने त्यसले पनि स्वयं भगवान शङ्करलाई नै पूजा गरेको मानिन्छ। यस संसारमा हामीलाई चाहिने सम्पूर्ण भौतिक सुख प्रदान गर्नुका साथै मानव जीवनको लागि दुर्लभ मानिएको मुक्ति समेत एक मुखे रुद्राक्षले प्रदान गर्दछ। यदि कसैलाई जीवनमा एकपटक एक मुखे रुद्राक्षको दर्शन र स्पर्श मात्रै गर्ने सौभाग्य मिल्यो भने सम्झनुहोस् तपाईको जीवनको भाग्योदय हुनेछ। एक मुखे रुद्राक्षमा भगवान शङ्करको पूर्ण स्वरूप विद्यमान रहेको हुनाले यदि कसैले दर्शन मात्रै गर्ने सुवर्ण अवसर प्राप्त गर्दछ भने त्यसको ब्रह्महत्या जस्तो महापाप पनि विनाश भएर जानेछ भनेर शिव महापुराणमा बताइएको छ। रूद्राक्ष भगवान शिवको आभूषण हो। रूद्राक्ष बिना भगवान शिवको श्रृङ्गार अधुरो मानिन्छ। एक मुखे रूद्राक्ष धारण गर्ने व्यक्तिले आफ्नो मनको समस्त कामनालाई पूरा गर्ने सामर्थ्य राख्दछ। विश्वमै शासन गर्ने तथा संसारलाई नै आफ्नो अधीनमा राख्ने सक्ने क्षमता प्राप्त गर्दछ। अझ एक मुखे रुद्राक्षको महत्व बताउँदै श्री शिव महापुराणको विद्येश्वर संहितामा भनिएको छ, यत्र सम्पूजितस्तत्र लक्ष्मीर्दूरतरा नहि नश्यन्त्युपद्रवाः सर्वे सर्वकामा भवन्ति। एक मुखे रूद्राक्ष भगवान शिवको स्वरूप हो। जसले एक मुखे रुद्राक्षलाई घरमा राखेर पूजा गर्ने सौभाग्य प्राप्त गर्दछ त्यसले आध्यात्मिक, आदिदैविक र आदिभौतिक तिनै तापलाई विनाश गर्ने सामर्थ्य प्राप्त गर्नुका साथै अन्त्यमा ईश्वरीय परम चेतनामा आफूलाई विलीन गराउँदछ। जीवन पर्यन्त धनलक्ष्मीको कमी हुँदैन, अर्थात् लक्ष्मी माताको कृपा सदैव रहन्छ भने घर परिवारमा पनि सुख, शान्ति र समृद्धि प्राप्त हुनेछ। सम्पूर्ण उपद्रवहरू नाश भएर जानेछ। जीवनमा कल्याणै कल्याण हुनेछ र सम्पूर्ण मनोरथ पनि पूरा हुनेछ। अब त वैज्ञानिकहरूको खोज एवं अनुसन्धानको कारणले गर्दा पनि पूरा विश्वमा रुद्राक्षको विशेष महत्त्व बढेको कुरा साबित भइसकेको छ। एक मुखे रुद्राक्षले आँखा, कान, नाक र घाँटीको समस्यालाई कम गर्ने कुरा वैज्ञानिकहरूले बताएका छन्। एक मुखे रूद्राक्ष शक्तिशाली तर अत्यन्त दुर्लभ समेत रहेको हुनाले यसलाई अनमोल रूद्राक्ष मानिन्छ भने यसलाई रुद्राक्षको शिरोमणि पनि भनिन्छ। भोजपुर सङ्खुवासभाका व्यापारीहरूले एक मुखे रुद्राक्षलाई 1 करोड रुपियाँसम्म बेच्न सक्ने कुरा बताएका छन्, किनकि एक मुखे रुद्राक्षमा अथाह ऊर्जा र शक्ति विद्यमान रहेको छ। साक्षात् भगवान शिवको स्वरूप रहेको हुनाले यस रुद्राक्षले तत्काल फल प्रदान गर्दछ। यो अत्यन्त दुर्लभ पनि छ, सितिमिति पाइँदैन, भाग्यमानी व्यक्तिले मात्रै पाउँदछ। दर्शन गर्ने र स्पर्श मात्रै गर्ने सौभाग्य यदि कसैलाई मिल्यो भने आफूलाई भाग्यमानी सम्झँदा हुन्छ। गरिबलाई करोडपति बनाउँदछ, नबनेका काम त्यसै बन्नेछन्, घर परिवारमा आमूल परिवर्तन गरिदिन्छ एक मुखे रुद्राक्षले। त्यसैले आदरणीय दर्शक महानुभावहरू, एक मुखे रुद्राक्षको मूल्य करोडौं पर्न गएको हो। लोकश्रुति अनुसार एक मुखे रूद्राक्ष एउटा बोटमा 3वटा मात्र फल्ने गर्दछ। त्यो पनि 12 वर्षमा एक पटक फल्दछ, जसमध्ये एउटा आकाशमा जान्छ, एउटा पातालमा जान्छ भने अर्को चाहिँ धरतीमा रहने विश्वास गरिन्छ। विशेष गरेर यो शिवरात्रि, पूर्णिमा तथा विशेष पर्वमा पाइने धार्मिक विश्वास समेत रहेको छ। विश्वमा नै अत्यन्त दुर्लभ मानिने तर शक्तिशाली एक मुखे रुद्राक्षको विषयमा यहाँहरूलाई अहिले यति नै जानकारी गराएँ। हस्त धन्यवाद।